र 100 वर्षपछिको भक्तपुर र भूकम्पलाई मैले जोड्न खोज्दाखेरि उहाँले 2056 साल कि 58 सालमा लेख्नुभएको किताब, त्यो किताबमा अब अहिले जुन किसिमले डेभलप भइरहेको थियो सिटी एकदमै हजार्डसली होइन, विदाउट केही कन्सेन्ट, न हाम्रो पुरानो आर्किटेक्चरसँग मिल्थ्यो न नयाँ आर्किटेक्चरको प्रिन्सिपलसँग मिल्थ्यो, त्यो अनुसार डेभलप भइरहेको थियो। अब उहाँलाई सायद त्यो सिस्टमभन्दा बाहिर गइरहेछ है भन्ने त्यो लागिरहेको थियो होला। र उहाँले एकदमै लामो समय स्टडी गरेर अनि त्यो 100 वर्षपछिको भक्तपुर अब कस्तो हुनुपर्छ भनेर पहिलाको 100 वर्ष अगाडिको भक्तपुरलाई लिएर चाहिँ त्यहाँ देखाउनु भयो। त्यहाँ विभिन्न किसिमको सिनारीहरू उहाँले दिनुभएको थियो र त्यसमा चाहिँ यही भूकम्प 2072 सालको भूकम्पको कारणले गर्दाखेरि त्यो 100 वर्ष नै जानु परेन। 100 वर्षभन्दा अगाडि नै हामीले जति धेरैजसो भूकम्पमा 120वटा संरचनाहरू भत्केको थियो र अहिलेसम्म आउँदाखेरि हामीले त्यो सबै निर्माण लगभग गरिकन पनि फेरि अर्को पुरानो मर्मत सम्भार गर्नुपर्ने र पुरानो हराएका चिजहरू पनि हामीले बनाउन सकेका छौँ। त्यही कारणले यो 72 सालको भूकम्पलाई मैले त्यसैले पनि मैले एउटा महान गुरुको रूपमा किन लिएँ त भन्दाखेरि यो 100 वर्षपछिको भक्तपुरको जुन फर्मेसन दिनुपर्ने थियो त्यो फर्मलाई चाहिँ अथवा हाम्रो जुन कल्चरल एस्पेक्टबाट हाम्रो आर्किटेक्चरल प्याटर्नबाट त्यो ल्याउनु पर्ने चिज चाहिँ अहिले सर्टन सम्म आएको छ होइन। किनभने हामीसँग दुईवटा तिनवटा इन्जिनियरिङ होइन दुईवटा इन्जिनियरिङ कलेजहरू थियो जसमा आर्किटेक्चर पनि पढाउँथ्यो, अर्बन डिजाइन एन्ड कन्जर्भेसन पनि पढाइन्थ्यो, अर्थक्वेक इन्जिनियरिङ पनि पढाइन्थ्यो। भनेपछि सबै सजिलो भयो क्या। हाम्रो लिडर्सहरूको एउटा भिजनरी जुन सोच थियो त्यो सोचको कारणले गर्दाखेरि भूकम्प राइट टाइममा आएको हो कि भन्ने हामीलाई चाहिँ फिल भयो र त्यही अनुसार हामीले काम गर्दै जाँदाखेरि त्यतिखेरसम्म चाहिँ हामीले 74 अगाडिसम्म चाहिँ हामीले रिसर्चमै बितायौँ, इन्टरनेसनल कन्फरेन्स पनि गऱ्यौँ अनि रिसर्चेसहरू अझ कसरी इम्प्लिमेन्टेसनमा जाने, तर पोलिसी त चाहिँदो रहेछ होइन, लजहरू चाहिँदो रहेछ। अनि 74 सालमा बल्ल चुनाव भयो, स्थानीय सरकारको चुनाव भइसकेपछि मैले एउटा होल प्याकेजमा देखिरहेको भएर मैले अलिकति यहाँ एक्सप्लेन गर्न खोजेको, किनभने एज अ टिचर पनि भएँ, भूकम्प गयो, भूकम्प गइसकेपछि के के कस्तो भयो भन्ने कुरा बुझेँ। अनि त्यसपछि 74 सालको चुनावमा एज अ म डेप्युटी मेयरको क्यान्डिडेट भएर गइसकेपछि मलाई एक्चुअली गएको म त्यहाँ भनेको रिकन्स्ट्रक्सन र रेस्टोरेसनको लागि नै हो होइन, मलाई रिक्वेस्ट भएको नै त्यसैको लागि नै थियो। Otherwise I would rather stay here होइन, तर पनि अब देश र समाजको लागि भनेर म त्यता गइएँ र जाँदाखेरि एउटा आर्किटेक्टले साँच्ची गर्नुपर्ने हो कि भन्ने मलाई चाहिँ त्यहाँ फिल भयो। किनभने त्यहाँ जाँदाखेरि अब नीति नियम कानुनहरू बनाउनु पर्ने जिम्मेवारी पनि स्थानीय सरकारलाई नै भयो। मेयरज्यू त्यही हुनुहुन्छ, मेयरज्यू फेरि कानुनको ज्ञाता हुनुहुन्छ, क्या उहाँले पनि नियमलाई कानुनलाई नअडिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने सोचका साथ हामी अगाडि नियमहरू बनायौँ र त्यही अनुसार पुनर्निर्माणहरू गर्ने प्रोसेस र हामीसँग रिसर्चहरू पनि भयो, हामीसँग पुनर्निर्माण गर्नको लागि त्यो प्लेटफर्म क्रिएट भयो। र अहिलेसम्म आउँदाखेरि भक्तपुर नगरपालिकाको जुन रिकन्स्ट्रक्सन रेस्टोरेसन बिल्डिङ मात्रै नभएर मैले अघि नै पनि भने सोसाइटी कल्चर रिचुअल्सहरू सबै चाहिन्छ नि होइन, एउटा भाइब्रेन्ट सिटी बनाउनको लागि अथवा हामीलाई एउटा जीवन्त नगरको उपमा दिएको छ, त्यो जीवन्ततालाई फेरि ल्याउनको लागि हामी 10 वर्षमा चाहिँ अलमोस्ट एउटा साइकल कम्प्लिट गरेर पुरा गरेको हामीले महसुस गरिरहेका छौँ।
मान्छेले, संस्थाले सङ्कट भने बेहोर्नुपर्छ र सङ्कटबाट भाग्ने होइन, सङ्कटको सामना गर्ने। जति ठुलो सङ्कट आउँछ त्यसभित्र त्यतिकै ठुलो अवसर र उपलब्धि पनि प्राप्त हुन्छ। त्यसैले भाइ बहिनीहरूले यो कुरामा विचार गर्नुपर्छ। हो, भक्तपुर नगरपालिकाले सिकेको यही भूकम्प गयो, त्यसपछि के गर्ने भनेर भागेर होइन, यो पुनर्संरचना गर्ने हो, यसलाई ठुलो अवसरको रूपमा लिनुपर्छ भनेर यहाँ भड्केका सबै घरहरूलाई पुरानै शैलीमा फर्काउनु पर्छ भनेर नगरपालिकाले काठ, इँटा, झिङ्गतीको लागि 35% भनेर अनुदान दियो। पुरानै शैलीमा म हाम्रा सम्पदाहरू फर्काउनु पर्छ भनेर सब मठ, मन्दिर, देवालय, शिवालय, पोखरी सबै पुरानै शैलीमा फर्काए। सायद भूकम्प नगएको भए यो अवसर हामीले प्राप्त गर्ने थिएन। हो, यसरी हामीले अगाडि बढायौँ। कोरोनाको समयमा त्यही भयो। प्राइभेट अस्पतालहरू सब बन्द, सिट छैन, फुल छ, अनेक अनेक समाचार आइसकेपछि मान्छे मर्न दिनु भएन। कसले जिम्मेवारी लिने? हामीले लियौँ। जब हस्पिटल सञ्चालन गर्यो, ख्वप अस्पताल तपाईँहरूले नाम सुन्नुभएको होला, त्यही बेला ख्वप अस्पताल भनेर 2078 साल वैशाख 17 गते हामीले बोर्ड झुन्ड्यायौँ। आज त्यो अस्पतालमा दैनिक 1200-1300 बिरामी आउँछन्, 75जना डाक्टरहरू राखेर मजाले सेवा दिइरहेको छ। 250 भन्दा 275जना स्टाफहरू बसेर अहिले लाखौँ वर्षको लाखौँ मान्छेहरूलाई सेवा दिइरहेको छ। अवसरमा परिणत गर्ने भनेको यही हो। त्यसैले भूकम्प आउँछ जान्छ, यो त प्राकृतिक नियम नै हो, हामी सबैले थाहा भएको विषय हो। कहिले आउँछ अघि सुवेक सरले भन्नुभयो नि, थाहा छैन। हामी यसरी छलफल गरिरहेको बेलामा आयो भने के गर्ने? उहाँले भन्नुभयो नि what is earthquake भनेर लेख्न मात्र भ्यायो, आइहाल्यो भूकम्प भनेर। छैन, आउँछ, कुन बेला आउँछ थाहा छैन, तर त्यसको विषयमा हामीले जानकारी भने राख्नुपर्छ। हामी त यति जोखिममा छौँ कि काठमाडौँ उपत्यका भनेपछि एकदमै जोखिमपूर्ण ठाउँमा छौँ। अब यो ठाउँ अर्को ठाउँमा सार्न मिल्दैन, हामी यहीँ बाँच्नुपर्छ, यहीँ बस्नुपर्छ र सुरक्षित भएर बाँच्ने हो। त्यसैले हामीले अध्ययन त्यसैको निम्ति गर्ने हो, रिसर्च गर्नुपर्छ भने हामीले जोड दिएको कारणै यो। हाम्रा इन्जिनियरिङ कलेजमा, अरू कलेजहरूमा पनि हर क्षेत्रमा हामीले रिसर्च गरौँ, हामीले अरूलाई दिनुपर्छ ज्ञान, हामीले सिकेको ज्ञानहरू भनेर भनिरहेका छौँ। र अहिले हामीले यहाँ काम गर्दै जाँदाखेरि मान्छेले के सोचे भने यो हाइटीमा पनि धेरैले सहयोग गरे, मान्छेहरू अल्छी भए। हामीले अध्ययन गरेको त्यही नै हो, कसले सहयोग गर्छ भनेर बसिरहने, मेरो घर कसले बनाइदिन्छ, मेरो जग्गा कसले जोतिदिन्छ, मलाई के अनुदान आउँछ, हो यसबाट जोगिनुपर्छ भनेर भक्तपुरले सकेसम्म अरूको सहयोग नलिउँ है भनेर सुरुमै सचेत गरायौँ। त्यसैले भक्तपुर नगरपालिकाले 1 अर्ब 20 करोड रुपियाँ सहयोग गर्यो, ल 10वटा सम्पदा बनाउनु भन्यो। हाम्रा पुर्खाले 300 वर्ष अगाडि हाम्रा पुर्खाहरूले इङ्गाटा बनाउँदा, लुङढोका बनाउँदा, पचपन झ्याल बनाउँदा विदेशीको एक पैसा सहयोग लिएको हामीलाई थाहा छैन। तर हामीले किन लिने अहिले? सकेसम्म हामी आफैले बनाउँ, 5 वर्ष सकेनौँ भने 10 वर्षमा बनाउँ, 15 वर्षमा बनाउँ, र हाम्रै क्षमताले बनाउनु पर्छ, हाम्रै आत्मनिर्भरता भएर हामी अगाडि बढ्नुपर्छ भनेर बिस्तारै काम गर्दै जाँदा अहिले सबका सब जस्तो बनिसकेका छन्। अब सबै हेर्न आउँछ, कुन देशले बनाइदिएको, कसले सहयोग गरेको हेर्नुहोस् है। हामीसँग गर्ने प्रश्न नै यही। यही कलेजहरूमा पनि हाम्रा प्रिन्सिपलहरू यही हुनुहुन्छ। अस्ति मात्रै भर्खरै मात्रै पनि हामी पछि पछि थियौँ, प्रिन्सिपल सरहरूसँग सोध्दै हुन्थ्यो नि, अझ मुख्यमन्त्रीजीले सोध्नु भएको थियो, यहाँ विदेशीको कति लगानी छ, सरकारले कति दियो। अनि उहाँले यही भवन एउटा देखाउँदै कति करोड, 10 करोड, 9.5 करोड। अहिलेसम्म यो जति पनि संरचना बनेको छ त्यसमध्येको अन्तिम यो संरचना बनेको यही हो। यसमा 9.5 करोड नेपाल सरकारको छ, अरूको छैन। अनि अर्को पनि नि कहीँ छैन। हो, आत्मनिर्भरता भनेको यही दुःख त छ नि, हामी आफैले बनाउनु पर्दा कम दुःख भएको होइन नि, तर हामीले त्यही काम गऱ्यौँ। अहिले हामीसँग त्यत्रो संरचनाहरू बन्दा पनि हामीले अरूसँग त्यसरी लिएनौँ, बरु जनतासँग लियौँ, साथ लियौँ, ल आउनुहोस्, श्रमदान गर्नुहोस्, प्राविधिकहरूले प्राविधिक हिसाबले सहयोग गर्नुहोस्, जससँग पैसा छ पैसाले सहयोग गर्नुहोस्, हाम्रो सहर हामी आफैले बनाऊँ, त्यही नारामा भक्तपुर अगाडि बढेको हो।